यसलाई मस्त अब हामी यसरी बेसार राख्छौँ अनि यसलाई चलाउँछौँ। हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ बेलुकाको समय भइसकेको छ। हामी दुईजना बुढाबुढी मिलेर चाहिँ आज हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। सो आज चाहिँ हामी के गर्दैछौँ भन्दै गर्दाखेरि हामीले एउटा गोलो च्याउ ल्याएका छौँ, एक पाउ गोलो च्याउ ल्याएका छौँ। त्यो गोलो च्याउ कसरी बनाउने होइन, डल्ले च्याउ कसरी बनाउने भनेर सिकाउनको लागि रेसिपी तयार चाहिँ हामीले बनाउनेवाला छौँ। सो हेर्दै गर्नुहोला भन्न चाहेँ है त साथीहरू। यो के को लागि हो नानी? के को रेसिपी बनेको त आज?
तरकारी।
को रेसिपी तयार हुँदैछ। सबभन्दा पहिला हामी के गर्दैछौँ, के गरेर बुढी?
जिरा
जिरा हामी पिस्दैछौँ।
मैले मोबाइल बजाइरहेको।
अब हाम्रो लसुन केलाउने काम भइरहेछ होइन त नानी? ओके, अब हामी लसुन केलाउँछौँ अनि त्यहाँबाट यहाँ पिस्छौँ, त्यहाँबाट पेस्ट बनाउँछौँ। अब यहाँ ट्याक्कै यसरी राखियो, 5 दाना 6 दाना लसुन। अब यसलाई मस्त ताले पिसिन्छ। आज चाहिँ हामी यसको रेसिपी बनाउँछौँ। पेस्ट तयार होला। भोलिको लागि केरा नै आयो। आज त खासै पाकेको रहन्छ, भोलि चाहिँ मस्त पाक्ने हो। जोडिया केरा ल्याएको छ नि नानीहरू। यो के हो पारा? ओके, अब हाम्रो यो डल्ले च्याउको रेसिपी बनाउनुको लागि चाहिँ एक पाउ हेर्नु कति थोर जस्तो देखिरहेको, तर ठुल्ठुलो छ नि त।
एक पाउरी हेर्नु कति थोरै
अनि यहाँ हामी आलु मिसाउँदैछौँ। अनि यहाँ पेस्ट हामीले रेडी बनाइसकेको अवस्था छ। अनि यो पनि रेडी भइसक्यो। क्या सही छ ल, मिठो पनि हुन्छ नि त। क्या सही छ ल। हेर्नु न साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ यसको रेसिपी कमेन्ट गर्न नभुल्नु होला है त। यो चाहिँ खासै मलाई चाहिँ बनाउन चाहिँ आउँदैन, तर यहाँ बनाउने चाहिँ हाम्रो बुढी छिन् अनिसा लामिछाने, अनिसा केसी युट्युब च्यानलमा चाहिँ आउँछ।
धेरै सानो। अनिसा केसी।
एज you can C, यसरी काटेर यहाँ पेस्ट ट्याक्क बनाइन्छ।
है।
ओके, ल सही छ, बवाल छ नि। हामी यहाँ तेल ट्याक्क राख्छौँ यसरी। कस्तो तेलमा त पुरा अर्कै अर्कै देखिरहेको नि यो तात्यो होला।
अब प्याज हाल्छु, प्याज हालिदिनु तातेको छैन।
ल, प्याज राख्छौँ। ओके, हाम्रो गोलो सर्किल मसरुम रेसिपी तयार हुँदैछ। अब हामी तयार भयो।
पहिला आलु
अब हामी आलु राख्छौँ ट्याक्क लगाएर, अनि आलुलाई एकछिन फेरि भुट्छौँ। यसलाई चाहिँ ट्याक्क लगाएर यसरी ढक्कनले छोपिन्छौँ। अब यो च्याउ चाहिँ त्यहाँ प्लेटमा राख्न बाँकी छ भने अब हामी यहाँ टक्क चामल पनि राख्दैछौँ सट्ट लगाएर। अनि यहाँ पछि लास्टमा हाल्ने हो चाहिँ राख्ने हो चामल च्याउ। मेन त हाम्रो च्याउको रेसिपी हो नि त आज। अब हामी मजाले यसरी चलाउँछौँ। त्यो खाम खाम लाग्ने जस्तो भएको छ नि।
एकछिन भुट्ने, एकछिन भुट्ने अनि त्यसपछि मरमसला हाल्ने।
अब मरमसला चाहिँ एकछिनमा हामी राख्छौँ।
यसरी
त्योभन्दा पहिला चाहिँ हामी यसरी छोप। अब एकछिनमा हामी सही भएछ ल। अब हामी यहाँ बेसार राख्छौँ, नुन राख्नै बाँकी छैन, मसला। अब हामी यसरी बेसार राख्छौँ अनि यसलाई चलाउँछौँ। साल्ट, नुन राख्छौँ, नुन राख्छौँ।
नुन इङ्ग्लिस बोल्ने
नुन राखेपछि यसरी देखियो ल। क्या कलरफुल भयो नि, सही सही।
दामी आयो काम।
र हामी यो मसलाको पेस्ट चाहिँ के के भन्दाखेरि जिरा, धनियाँ अनि लसुन पेस्ट।
ल
अलिक खाम खाम जस्तो लाग्यो साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है त। कस्तो खाम खाम लाग्यो भयो नि साथीहरू। ल,
अब गोलभेडा काट्छु म।
अब एकछिनमा गोलभेडा हामी काट्छौँ। अनि त्यहाँबाट अहिले चाहिँ हामीले यसरी ट्याक्क छोप्यौँ। अब यहाँ हामी टमाटर काट्छौँ। अब हामी यो गोलभेडा टमाटर चाहिँ यहाँ राख्छौँ। राखेर हामी मजाले चलाउँछौँ। अनि फेरि अहिले यसो छोप्छौँ। छोपिसकेपछि कस्तो पेस्ट बन्दो रहेछ फेरि लास्टमा नि हामी तपाईँहरूलाई देखाउनेछौँ है त।
गर्नु होला।
हेर्दै गर्नु होला गाइस। ल यो गोलो च्याउको डल्ले च्याउको चाहिँ ट्याक्क लगाएर हामीले रेसिपी पेस्ट पनि बनायौँ।
रेसिपी
खाम खाम लाग्ने भइसक्यो। ओहो खाइहाल्नुपर्छ कि होइन नि, अब खानुपर्छ एकछिनमा। अनि तिमी चाहिँ के चम्चा खानु लाग्यो गाह्रो ए बास्न त डेन्जर आएको छ।
बास्न चाहिँ।
हामी चाहिँ अब एकछिनमा खाना खान्छौँ। अब त्यही हो गाइजहरू, तपाईँहरूले अब भिडियो हेरेर फुल इन्टरटेन पनि लिनुभयो होला, अनि कसरी बनाउने तरकारी भनेर सिक्नु पनि भयो होला, कति साथीहरूले सिकि पनि सक्नु भएको छन् होला। सो जस तपाईँहरूलाई पनि इन्टरटेन लाग्यो होला भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ भने यदि नजानेका नसिकेका व्यक्तिहरूको लागि चाहिँ यो इन्फर्मेटिभ भिडियो बन्यो होला भन्ने पूर्ण विश्वास राख्दै हामी यो एपिसोडबाट हामी बिदा हुन्छौँ।
Okay, bye bye, next video guys.
Tata, bye bye, see you next video guys.